नमस्कार। आज हामी अमेरिकाको टेक्ससमा एनएसडी नेपाली समाजको निर्वाचनको एक किसिमको रमणीय र सङ्ग्राम, एउटा निर्वाचनको सङ्ग्रामै भनौँ, पशुपतिनाथको मन्दिरमा टेक्सस युएसमा थियो र त्यसको एउटा हामी मतदान गरेर अनि घरमा आएका छौँ र मेरो साथमा हुनुहुन्छ प्रताप सर। हामी दुईटा बसेर यहाँ अब एउटा कुराकानी गर्दैछौँ।
सुरुवातदेखि नै तपाईँ एकदम व्यापक रूपमा त्यसमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा एज अ मिडिया रूपमा तपाईँ इन्भल्भ भइरहनु भएको छ। समग्रमा आज कस्तो भयो चुनावको माहौल?
चुनावको त्यो माहौल निकै नै एउटा मान्छेको भिड धेरै नै थियो। त्यो मानिसहरूमा त्यहाँ चुनावमा त्यो आकर्षण केले भइरहेको छ? त्यो एउटा समाजसेवाप्रतिको एउटा लगाव हो या कृत्रिम हो? त्यो अब आगामी दिनले त्यसलाई पुष्टि गर्ला। केही आर्टिफिसियल एउटा कृत्रिम रौनक हो कि भन्ने शङ्काहरू पनि केही मानिसहरूमा उब्जिएका छन् अथवा जन्मिएका छन्। निर्वाचनको बेलामा मात्रै सक्रिय हुने अथवा त्यो निर्वाचनमा एक प्रकारले त्यहाँ त्यसलाई कब्जा गर्नु हो कि भन्ने योजना पनि हो कि भन्ने प्रश्न पनि निस्केका छन्। तर त्यो सत्य नहुन सक्छ र एउटा समाजसेवाप्रति रात दिन खट्ने मानिसहरू पनि त्यहाँ हुनुहुन्छ। यी माहौलले सबैले गर्दा जे होस् त्यहाँ एउटा जमघट रमणीय थियो। निर्वाचनको परिणाम सायद भोलिसम्ममा आउने नै छ।
त्यहाँको माहौल र केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि बिहानको जो बिहानी ओपनिङ सेसन 8 बजेदेखि 9-10 बजेसम्म चाहिँ मान्छेको चहलपहल एकदम कम थियो। सहजै रूपमा धेरै लाइन पर्खिनु नपर्ने, सहज रूपमा चाहिँ मतदान गरेर फर्केका थिए भन्ने कुराहरू त्यहाँ बिहानदेखि अहिलेसम्म बसिरहेका व्यक्तिहरूले चाहिँ जानकारी गराएको थियो भने म अराउन्ड 3 बजे म त्यहाँ पुगेको थिएँ। त्यो समय पुग्दाखेरि कम्ती करिब करिब लगभग लगभग आधी घन्टा लाइन बसेर चाहिँ मैले मतदान गरेको थिएँ। भनेपछि माहौल तपाईँको लाइन धेरै थियो। जब दिउँसो हुँदा मान्छेहरू पाउनु
एकजना चाहिँ उहाँ स्वतन्त्र हुनुहुने रहेछ।
त्यहाँ आज विभिन्न व्यक्तिहरूसँग हामीहरूले छलफल गऱ्यौँ र म पनि बिहान 8 बजेदेखि त्यहाँ निर्वाचनको समष्टिगत रूपमा भएका गतिविधिहरूलाई केही आफ्नो सूक्ष्म रूपले अब्जर्भेसन गर्ने प्रयास गरेको थिएँ र फेरि अहिले हामीले पनि धेरै केही व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। समाजका केही लब्ध प्रतिष्ठित व्यक्तित्व, पत्रकार र राजनीतिज्ञ अथवा सामाजिक व्यक्तित्वहरूसँग पनि कुराकानी गरेका थियौँ। यस सन्दर्भमा वरिष्ठ पत्रकार रामचन्द्र भट्ट सरले यो जुन किसिमको एउटा माहौल सिर्जना भएको छ यो निकै नै राम्रो छ र अझ यसलाई परिष्कृत गर्नुपर्छ र यसको जुन परिकल्पना गरेर मन्दिर स्थापना सुरुमा गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँ चाहिँ एउटा धन्यवादका पात्र हुनुहुन्छ भन्नुभएको थियो।
एकदम सही हो दाइ, सही हो। त्यसमा पनि अब त्यहाँ धेरैजनाको उपस्थितिले गर्दाखेरि त्यो पशुपति क्षेत्रको माहौल चाहिँ एउटा मिनी नेपाल हुन्छ नि, एउटा मिनी नेपालको एउटा झल्को आइरहने खालको माहौल रहेको थियो। अनि सुरक्षा व्यवस्था पनि राम्रै थियो। त्यस्तो कुनै होहल्ला हुने, त्यस्तो अनियन्त्रित हुने खालको त्यस्तो माहौल थिएन। सबै र सबै रूपमा लाइन आफ्नो लाइनबद्ध भएर अनुशासित भएर लागिरहनु भएको थियो र प्रतिनिधिहरूले आफ्नो प्रचार व्यापक रूपमा गरिरहनु भएको थियो।
अनुशासित रूपमा
गीत गाउँदै विभिन्न आफ्ना पर्चा पम्पलेटहरू आउने व्यक्तिहरूलाई देखाउँदै आफ्नोसँग मत कसरी आफूलाई चिनाउने, कसरी मत आफ्नोतिर पार्ने भन्ने, प्रभाव पार्ने भन्ने कुराहरू चाहिँ गरिरहनु भएको थियो। र अब अलि लामो समयसम्म निर्वाचनमा भाग नलिएको कारणले गर्दा यहाँको निर्वाचनमा पनि एउटा रमाइलो उत्साह रहर जस्तो हुन्छ नि, त्यो भएर पनि मान्छेहरूको समावेश अलिकति बढी थियो। अनि प्रायः फेरि रमाइलो कस्तो भने मत हालिसकेका व्यक्तिहरू पनि अझ त्यहाँ केही रमाइलोको लागि बसेको कारणले गर्दा पनि त्यहाँको माहौल चाहिँ अझ राम्रो, अझ प्रेरणादायक जस्तो थियो।
साँच्चै तपाईँले भन्नुभयो त्यो अर्कै कस्तो कस्तो म नेपालमा छु कि म निर्वाचनको त्यो नेपालको निर्वाचनको महायज्ञमा नै छु कि जस्तो कि त्यहाँ एकअर्काप्रति ओहो हजुर नमस्कार, मलाई भोट दिनुहोस् भन्ने एउटा चलिरहेको थियो। अनि लाइनमा हुनुहुन्थ्यो, अनि कोही के हुन्छ एक अर्काप्रति कसरी त्यो घनिष्ठता र निर्वाचन मत माग्न सके, त्यो एउटा निकै राम्रो थियो।
दुईवटा प्यानल छ हाम्रो, जनक भण्डारी र विजय भूषालको प्यानल छ, लगायत अन्य व्यक्तिहरू धेरैजना हुनुहुन्छ। समग्रमा कसले जित्ला भन्ने के अनुमान, पूर्व अनुमान गर्न सक्नुहुन्छ?
त्यो सम्भवतः निर्वाचनको त्यो आधिकारिक पुष्टि त निर्वाचन आयोगले गर्ला, तर एउटा प्रारम्भिक त्यहाँ दुईटा विचारहरू निस्किएका थिए। एउटा चाहिँ धेरै जनमतहरूमा के भनेको थियो, काम गर्ने मान्छे चाहिँ निर्वाचित हुनुपर्छ। काम गर्ने मान्छे निर्वाचित हुनुपर्छ भन्नुको अर्थ को हो त त्यो काम गर्ने मान्छे, को हो काम गर्न खटेको छ, दौडेको छ भन्दा धेरै मानिसहरूले विजय भूषालमा त्यो एउटा कामप्रतिको एउटा लगाव छ, त्यसमा इमान्दारिता छ। यो टेक्सस समाजले विजय भूषाल जस्तो एउटा व्यक्ति पाउनु सामान्य विषय होइन, त्यो एउटा अद्भुत र उत्कृष्ट एउटा पनि हो भन्ने कुरा पनि निस्केको थियो। भने अर्को विचार पनि आएको थियो, यो समाजलाई सही दिशातर्फ लैजानको लागि एउटा आध्यात्मिक एउटा शालीन समाज निर्माणको लागि जनक भण्डारी सरको त्यो एउटा विशिष्टता छ, उहाँको त्यो उत्कृष्टता, त्यो शालीनता छ, समाजलाई जोड्ने एउटा अद्भुत कला छ, त्यो उहाँलाई पनि उ गर्नुपर्छ भन्ने त्यो विचारहरूको एउटा मन्थन थियो। र निष्पक्ष रूपमा निर्वाचन भइसकेको अवस्थामा अब कसले बाजी मार्छ त्यो मानिसहरूको स्वविवेकको एउटा अन्तिम निर्णय त निर्वाचन आयोगले गर्छ।
गर्छ।
तर अहिलेसम्मको सामान्य आँकडामा अध्यक्षमा चाहिँ विजय भूषालले र त्यसै अरू पदमा चाहिँ दुईटाको मिलन हुने हो कि भन्ने पनि धेरैहरूको कुरा सुनिन्थ्यो, तर यकिन चाहिँ थाहा छैन।
यो कुरा समग्रमा हामी त्यहाँको माहौल बुझ्दाखेरि चाहिँ अब दुईवटा प्यानल छ भनौँ न, एउटा प्यानल भण्डारी पक्ष प्यानल, अर्को चाहिँ भूषाल पक्षको प्यानल। अध्यक्षमा दुईवटा मध्ये एउटालाई पक्कै पनि जित्छ होला, तर मलाई लाग्छ यो चुनावको नतिजामा एउटा प्यानलले, एउटा सिङ्गल प्यानलले नै नजित्ने जस्तो देखिरहेको छ माहौल हेर्दाखेरि।
त्यो त त्यो पक्का हो।
किनभने त्यो व्यक्तिलाई हेरेर, उहाँको एउटा प्रोफाइललाई हेरेर अनि मतदान भइरहेको जस्तो मलाई चाहिँ मेरो त्यो अनुमान हो।
तपाईँको त्यो प्रोफाइल र मानिसको व्यक्तित्व भन्दा पनि कता कता आफ्नो यो क्षेत्र, आफ्नो त्यो समुदाय, आफ्नो ऊ भन्ने पनि अलिअलि मिसिएको पनि छ होला, त्यो पनि मिसिएको छ।
होइन, त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हो। किनभने अब विराटनगरको मान्छे अथवा पश्चिमको मान्छे अथवा एउटा त्यो भेग हामी नेपालीहरू जहाँ भए पनि, एउटा इक्जाम्पल भनौँ न, हामी त बाहिर विदेशमा बसेर अमेरिका हो नि, तपाईँ यो अमेरिकामा पनि के भने विभिन्न समाजहरू छ, अब नाम नभनिहालौँ, विभिन्न विभिन्न समाजहरू छ क्या, आफ्नो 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 समाज छ। भनेको अब एउटा जिल्ला विशेष समाज छ, एउटा भाषा विशेष समाज छ, एउटा जाति विशेष समाज छ। त्यो कारणले गर्दा त्यसको प्रभाव चाहिँ यहाँ पनि पर्छ क्या,
हो, त्यसका बासिटाहरू, त्यो साम्प्रदायिक बासिटाहरू चाहिँ त्यहाँ सुसुप्त रूपले, प्रत्यक्ष रूपले र भइरहेको थियो, तर त्यो अझै आगामी दिनमा नहोस्।
त्यो हुन्छ। अलिकति व्यवस्थापनको कुरा गरौँ, के कस्तो थियो व्यवस्थापन?
व्यवस्थापनको बारेमा, व्यवस्थापन जे होस् मलाई चाहिँ राम्रो लाग्यो। व्यवस्थापन एउटा लाइन थियो, उतापट्टि भित्र चाहिँ पहिले तपाईँको अल्फाबेटको आधारमा कुन नाम हो त्यस अनुसारको त्यहाँ प्रत्येक बेन्चहरू थिए र त्यसमा चाहिँ दुई दुईजना तिन तिनजना मानिसहरू हुनुहुन्थ्यो र त्यो धेरै समय पनि लागेको थिएन, साह्रै नै। अनि भित्र गइसकेपछि पनि एउटा सहजता थियो। बढीमा तपाईँको एकजना मानिसलाई भित्र त्यो निर्वाचनको भित्र त्यो आफ्नो नाम भेरिफाई गरिसकेपछि 2-3 मिनटभन्दा बढी चाहिँ समय लागे जस्तो मलाई चाहिँ लागेन, तर त्यो निकै नै व्यवस्थित नै मेरो बुझाइ लाग्यो।
एकदम तपाईँले सही कुरा गर्नुभयो। व्यवस्थापन एकदम राम्रो छ, त्यसमा कुनै पनि खोट लगाउने अथवा यो कमजोरी भन्ने त हुँदैन। तर पनि यथा त्यत्रो व्यवस्थापन हुँदा पनि केही मात्रामा कमजोरीहरू मैले चाहिँ अलिकति देखेको कुरा हो। जस्तो तपाईँको बिहानको समयमा मान्छेले एकदम छिटो छिटो मतदान गरेको थियो भने दिउँसो करिब, मैले अघि पनि कुरा उठाएको थिएँ, 2 बजेको अराउन्डमा धेरै धेरै लामो आधी घन्टाभन्दा बेसी मान्छे लाइन लागेर मतदान गरेको थियो भने त्यहाँ चाहिँ दुईवटा लाइन अथवा दुई किसिमले गरिदिएको भए अलिक छिटो हुन्थ्यो कि भन्ने हो। किनभने योभन्दा अगाडि मतदान गर्ने व्यक्तिहरू चाहिँ कम थियो होला, अहिले चाहिँ बढी भएको थियो होला, त्यो पनि आकलन गर्न सकिएन कि भन्ने कुरा छ। र अनि ठाउँ अलिकति सानो भयो कि भन्ने अलिकति मानिसहरू बुझ्दाखेरि चाहिँ अलिक ठाउँ फराकिलो भइदिएको भइदिए अझ सहज हुन्थ्यो, अझै छिटो छरितो हुन्थ्यो कि भन्ने आम व्यक्तिहरूको चाहिँ कुरा थियो त्यहाँ।
तर अझ रोचक विषय तपाईँले भन्नु उठाउनुभयो त्यो लाइन, त्यो लाइनमा बस्दा पनि मानिसमा एउटा उत्साह चाहिँ थियो कि ओहो, अनि ओहो म त यत्रो लाइन बस्नु पर्यो भन्ने त्यो एउटा भित्रको पीडा भाव चाहिँ थिएन मानिसमा चाहिँ।
थियो।
मैले मेरो मनमा चाहिँ के उब्जियो भने निर्वाचन घरबाट अनलाइनबाट गर्ने व्यवस्था हुनुपर्छ कि भन्ने।
ओ मैले पनि कुरा उठाउँदै थिएँ।
अनि तर मेरो मनले के सोच्यो भने मैले तपाईँले सरी, अनि त्यो घरबाट गर्दाखेरि जुन एउटा त्यहाँ प्रत्यक्ष भेट्दाखेरिको त्यो आत्मीयता हुन्छ नि, त्यो एउटा मान्छेहरूको एउटा जमघट हुने हुन्छ नि, त्यो चाहिँ नहुन सक्छ। त्यस कारण फिजिकल बरु भित्र चाहिँ अब इलेक्ट्रो एउटा ऊ हुन्छ नि, जस्तो अब त्यो मतपत्र चाहिँ इलेक्ट्रोनिक खालको तपाईँको त्यो चाहिँ राखियो भने अझै प्रभावकारी र अलि रिजल्ट आउनलाई छिटो हुनसक्छ, 1-1.5 घन्टामा रिजल्ट आउन सक्छ।
मैले मतपत्र चाहिँ इलेक्ट्रोनिक खालको, इलेक्ट्रोनिक किसिमको गरिदिएको भए छिटो हुन सक्थ्यो।
तर यो निर्वाचन चाहिँ फिजिकल नै मलाई चाहिँ मेरो मनले चाहिँ किन भन्दा भेट्ने अवसर भयो नि।
होइन, एकदम एकदम त्यो रमाइलो भेट्ने अवसर भयो सबैलाई, सबैसँग आत्मीयताको भयो, त्यो एकदम रमाइलो, एकदम राम्रो हो। तर अब केही कमजोरीहरू हुन्छ, आगामी दिनमा सुधार त पक्कै हुन्छ। समग्रमा एकदम राम्रो, एकदम व्यवस्थित, एकदमै के त शान्त वातावरणमा चाहिँ चुनाव भएको छ।
स्वतन्त्र उम्मेदवार उठ्नुभएको रहेछ हेम भट्ट। उहाँले चाहिँ उहाँको प्रचारमा हाम्रो अलिक व्यापकता देखिन्थ्यो। उहाँहरूको टी सर्ट लगाएर पनि हेम भट्ट भनिएको थियो र त्यो स्वतन्त्र उम्मेदवार भनिएको थियो र धेरै मानिसहरूले हेम भट्ट हेम भट्ट भनिरहेका थिए। सायद उहाँको चाहिँ सबभन्दा बढी नै मतले निर्वाचित हुने चाहिँ त्यहाँको आकलन त्यो चाहिँ देखिएको छ।
सही कुरा हो। यहाँ म कुरा के गर्छु भनेपछि एउटा नेपाली उखान छ क्या, नबोल्नेको पिठो पनि बिक्दैन अनि के अरे बोल्नेको चामल पनि बिक्छ।
पिठो बित्दैन।
यो कुरा चाहिँ त्यहाँ लागू भयो क्या। भन्यो उहाँहरूले के अन्य उम्मेदवारहरूले के भनेपछि पर्चा पम्पलेट दिइरहनु भएको थियो, उहाँले चाहिँ के भन्छ ठुलो स्वरमा चाहिँ मेरो नाम हेम भट्ट हो, म चाहिँ स्वतन्त्रबाट उम्मेदवारी छु भनेर आफ्नो त्यो एउटा कार्ड देखाएरै उहाँले सबैको चाहिँ ध्यान आकर्षण गर्नुभएको थियो। भनेपछि त्यो झ्याप्प मान्छेले के भोट गर्दाखेरि ठ्याक्क त्यो नाम चाहिँ ठ्याक्क सम्झिने खालको थियो क्या। त्यही भएर
अनि त्यसमा चाहिँ हाम्रो गोविन्द गौतम पनि हुनुहुन्थ्यो। गोविन्द गौतम र हेम भट्ट, हेम भट्टको प्रचारमा गोविन्द गौतमले चाहिँ साथ दिनुभएको।
साथ दिनुभएको थियो।
त्यो धेरै मानिसहरूको नि हेम भट्ट हेम भट्ट भनेर एउटा मान्छेले चाहिँ त्यो भोट हेम भट्टलाई दिएको चाहिँ देखिन्थ्यो।
पक्कै पनि राम्रो रिजल्ट आउँछ होला। अग्रिम शुभकामना जसले जित्नुहुन्छ उहाँलाई एकदम अग्रिम शुभकामना सधैँ नयाँ समिति कार्यकाल अझ सफल, सभ्य भव्य।
खुसी लाग्यो आज हाम्रो यो पोलिटी कसेर मेरो एउटा घरमा बस्ने वासस्थानमा हाम्रो प्रताप सर, हामी एउटा साथीभाइ जस्ता छौँ, दाजुभाइ जस्ता छौँ, एउटा विशेष आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। हामी सबै एउटा मिलन मित्रताको सुगन्ध बनाउन खोजिरहेका छौँ। यही सेरोफेरोमा हामी हरपल भेट्ने प्रयास गर्दछौँ। आज पनि यो मिठो खासै धेरै कुरा नै हट लेमन खाएर कुराकानी गरियो।
धेरै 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 धन्यवाद टंकजी, यो आत्मीय स्वागत सत्कारको लागि।
यहाँलाई हार्दिक हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु मेरो
पक्कै पनि लेमन टी गफ हो यो हाम्रो। हामी चुनावबाट फर्केर आइसकेपछि हल्का समीक्षा गरौँ भन्ने हाम्रो थोरै सल्लाह भएर अनि यो भिडियो चाहिँ रेकर्ड गरौँ भन्ने भएर हामी चाहिँ बसिरहेछौँ। धेरै धेरै धन्यवाद दाइ। आगामी दिनमा पनि यसरी सहयोग, माया, सद्भाव सधैँ रहिरहोस्।
नमस्कार।
हाम्रो सम्बन्ध नितान्त एकदम लामो समयसम्म रहोस्, निस्वार्थ रूपमा लामो समयसम्म रहिरहोस् भन्दै तपाईँहरूलाई पनि यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद।
नितान्त धेरै लामो समयसम्म न्यूनतम रहनेछ।
मन पऱ्यो भने लाइक गरिदिनुहोस्, के छ कमेन्ट गरिदिनुहोस्। धन्यवाद, धन्यवाद।
मन पर्ने छ तपाईँलाई, तपाईँको मनको कुरा हो। हस्, नमस्कार।